नेपाल अधिराज्यभरि जति पर्ती जग्गा छ, सार्वजनिक ऐलानी जग्गा छ, मूलबटोसँग मिल्यो दर्ता गर्यो। अनि अहिले 18,000 रोपनी जग्गा भयो पशुपतिनाथको। अहिले पनि तपाईँलाई भन्दैछु मैले, त्यो चाहिँ के भने त्यो सर्लाहीको र त्यो रौतहटको चाहिँ के भने कति सय बिघा जमिन दर्ता गर्नको लागि त्यहाँ फाइल पेन्डिङ छ। त्यसमा पशुपति विकास कोषको पदाधिकारीहरू चाहिँ के भने त्यो जोटा छ त्यसमा मिलो मोटोमा, कसैलाई 10 बिघा, कसैलाई 5 बिघा, कसैलाई के रैकरमा पनि दर्ता गर्न नसकेको।
गौतमजीकोलाई मैले यसरी बुझाइदिन्छु, पशुपतिनाथकोमा दर्ता गरिसकेपछि, दर्ता नभएको जग्गा त्यहाँ दर्ता गरिसकेपछि अब पछि म मोही कायम गर्न सकिने भएँ भनेर चाहिँ एउटा एक किसिमको प्लट हो यो पनि।
हजुर, मुख्य कुरा पशुपतिनाथमा जाने पदाधिकारीहरूले, पशुपतिनाथमा बस्ने मन्त्रीले अनि मालपोतको हाकिमले मलाई भन्नु पर्यो पशुपतिनाथ कति नम्बर किताबमा छ, त्यो कसको गुठीमा छ, पशुपतिनाथको लाल पूर्जा छ, जोटाको लाल पूर्जा छ, अनि जग्गाधनीको लाल पूर्जा खोइ? अनि मलाई तपाईँले भन्नु पर्यो, मलाई चाहिँ के भने तपाईँ चाहिँ के भने मन्त्रालयको सचिव भएको नाताले पशुपतिनाथ कति नम्बर किताबमा छ। त्यसैले काम गर्ने मान्छेले काम गर्न, पावर इन्जोय गर्न जाने होइन, काम गर्न जाने, काम पनि गर्नु पर्यो।
हुन्छ, म गोपीजीबाट यसको जवाफ लिइहाल्छु।
अनि आफ्नो पनि लाल पूर्जा बनाउनु पर्यो पशुपतिनाथले, अनि अरूलाई भन्नु पर्यो।